हामी अब दार्जिलिङबाट चाहिँ पशुपतिनगरतर्फ जाने क्रममा छौँ।
क्रममै छौँ।
हाम्रो चाहिँ यात्रामा यो राजेन्द्र दाई आज जोडिनु भएको, राजेन्द्र दाई अनि
ठिक छ, धन्यवाद भाइलाई।
दार्जिलिङ भाषा जोडिनु पऱ्यो नि, मौलिक भाषा।
आजको यात्रा पनि बहुत रमाइलै छ।
अरू हाम्रो यात्रामा दिपक दाई हुनुहुन्छ, चन्द्र दाई हुनुहुन्छ,
आजबाट ग्रुप हामीले चेन्ज गऱ्यौँ,
शुक्रजी,
शुक्रजी हुनुहुन्छ, अनि हाम्रो
अरू ग्रुपलाई छोड्यौँ।
कसैलाई छोड्यो, कसैलाई जोड्यौँ।
छोड्दै जोड्दै छोड्दै जोड्दै
ग्रुपहरू आज
राममणि भाइ,
अरू भन्दै जानु
केशव भाइ, रमेश भाइ,
राममणि भाइ, केशव भाइ, रमेश भाइ, ज्ञानेन्द्रजी लगायत हामी सम्पूर्ण छौँ 9 जना।
रमेश भाइ, ज्ञानेन्द्र को रेलको लिकमा मान्छे पनि उभिरहेको त्यहाँ
तपाईँहरू कति मैले
अन्न नभएको मान्छे।
हो।
10 जना
आउनुहोस् है।
अब के चाहिँ हो, नेपालका नेताजीहरूलाई चाहिँ दार्जिलिङ अथवा सिक्किमको विकास हेर्दै नयाँ कार्ययोजना बनाउन पनि यहाँ एउटा हामीलाई यस्तो लागिरहेछ कि वास्तवमा विकास गरौँ भने डाँडा पाखा भिर पोखरा नै गर्न सकिने रहेछ भन्ने चाहिँ अनुभव भएको छ।
मेरो गोलीघाट छ अहिले।
यति साँग्रो सडकमा ट्रेनको रोड मार्ग र गाडीको मार्ग दोहोरो मार्ग चलिरहेछ यहाँनिर, तर कसरी चलाउने भन्ने कुरा चाहिँ
चलिरहेकै छ होइन। विकास गर्न चाहिँ इच्छा शक्ति चाहियो होइन, भ्रष्टाचार मुक्त हुनु पर्यो।
खासै त्यहाँ नाली सफा पनि छैन, बजार घरै घर छ दुवै साइडमा, तैपनि त्यति धेरै अस्तव्यस्त देखिया छैन।
म त हिसाब गर्छु। गर्नै पर्छ। यात्रा बिचमै बिचो हुन्छ नि,
सरसफाइको क्षेत्रमा चाहिँ
ठाउँ ठाउँमा प्रहरी बिटहरू छँदैछन्।
अलिकति कमी नै देखिन्छ यहाँ पनि।
हिसाबले म्यानेज गरेर हिँडिहाल्छ नि। साथीभाइ छेउमा बस्यो भने कहाँ फेरि तिमी मिरिक जाने भने त पशुपतिनगर भन्दा नि अझै अगाडि हो नि।
अब हामी नेपालतर्फको यात्रा तय गर्दैछौँ।
मलाई त
आज 2 गते
आज 2 गते।
1 गते।
मङ्सिर 1 गते आज हामी सूर्यास्त अस्तको समयमा दार्जिलिङ छोड्दैछौँ। हामीले आज 3 दिनसम्म सिक्किम चारधाम हुँदै दार्जिलिङ आइपुगेर आज दार्जिलिङबाट पशुपतिनगर हुँदै नेपाल फर्किने तयारीमा छौँ।
नाम्ची बजार
यो चाहिँ हामीले असाध्यै हेर्नै पर्ने यहाँको विकास कसरी भएको छ यो पहाडमा भिरालो जग्गाहरूमा भन्ने कुरा बुझ्न अति जरुरी छ।
हो।
नेपाल जस्तो पहाडी मुलुकमा सडक कसरी लान सकिन्छ भन्ने कुरा एउटा कतिलो पाठ यहाँबाट सिक्न सकिन्छ। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा यहाँको हरेक एक एक नागरिकलाई थाहा छ कि कसरी अनुशासित कसरी हुने भन्ने विषयमा, शिक्षित कसरी हुने, विकसित कसरी हुने भन्ने विषयमा यहाँको हरेक नागरिकलाई थाहा छ। नागरिकहरू सभ्य छन्, शिक्षित छन्, बोली व्यवहारहरू असाध्यै राम्रो छ, सभ्य हुनुपर्छ भन्ने कुराहरू ठिक छ।
होइन, हाम्रो पत्रकारलाई अगाडि परेर काहीँ त भएर आज भिडियो खिच्न पाएँ।
हामी सूर्यास्तको समयमा बादलले बादलले ढाकेको बेला हामी आज दिउँसोभरि बादलले ढाकेको थियो।
सनसेट चाहिँ हेर्ने
ल हेर्नु, ठ्याक्कै त्यही यहीँ बसेर हेर्नु ल, राम्रोसँग हेर्नु ल।
अब हामी
बेला भएको छैन नि।
ल हेर्नु न, पर्नु लागेको त्यहाँ बादल छ।
निर्मलजी, खासमा के लाग्छ मलाई भने हाम्रो यो 3 दिनको यात्रा मध्येमा, 4 दिनको हाम्रो कार्यक्रम मध्येमा हामी आज 3 दिन चाहिँ नेपालमै लगभग बितायौँ, के अरे इन्डियामा। इन्डियाको चाहिँ विशेष गरी अझै भन्नुपर्दा अहिलेको परिप्रेक्ष्यमा चाहिँ दार्जिलिङभन्दा पनि सिक्किममा नै बढी विकास भएको रहेछ। त्यसमा पनि गान्तोक सहर जहाँ
त्यो त क्यापिटल सिटी नै भइहाल्यो होइन र दाइ? क्यापिटल सिटीमा अलिक बढी त महत्त्व दिने भइहाल्यो।
चाहिँ एकदम धेरै सरसफाइका कार्यक्रमहरूदेखि लिएर गएर विकास निर्माणका अभूतपूर्व योजनाहरू लागू भएको रहेछ। र हाम्रो नेपालका एकदम हामी समृद्ध नेपाल बनाउँछौँ भन्ने नेताजीहरूलाई पनि मेरो अनुरोध के छ भने एकपल्ट आएर हेर्नुहोस्, त्यसपछि त्यसलाई व्यवहारमा लागू गर्नुहोस्। भाषण र नारामा मात्रै सीमित गरेर जति पनि गुलिया कुराहरू अहिले गरिरहनु भएको छ यसले परिवर्तन ल्याउँदैन भन्ने चाहिँ सङ्केत दिएको जस्तो मैले बुझेँ।
मैले हाम्रो यात्राको क्रममा धेरै ड्राइभर साथीहरूसँग बुझिँदाखेरि उहाँहरूले यहाँ हुने पढाइ हुने शिक्षाको विषयमा कुरा गर्नुभयो। उहाँहरूले मुख्य कुरा संस्कृति सिक्नुपर्छ, सभ्यता सिक्नुपर्छ, त्यो पढाइ हुनु पर्यो स्कुलमा भन्नुहुन्छ। हाम्रो नेपालमा त्यो छैन। अहिले संस्कृति सभ्यता नैतिक शिक्षाहरू पढाइ हुन्थ्यो पहिला, त्यो शिक्षा समेत खारेज भइसक्यो।
हो
सब संस्कृतिको रूपमा संस्कृतिहरू समेत खारेज भइसकेको स्थिति छ।
हो
अब नेताहरू चाहिँ अनि विकास गर्छौँ भनेर भाषण मात्र गरिरहेछन्। जब आफू कता जाने भन्ने कुरा एउटा आफ्नो लाइन नै नभइकन विकास गर्छु भन्नु नै आफैमा एउटा चाहिँ त्यो नहुने काम, बोलेका कुराहरू नपुग्ने काम, नसिकेको कुरा गर्न खोजिराखेको जस्तो महसुस भइरहेछ।
हो। जस्तो
यहाँनिर दाइ, यहाँनिर जङ्गल यहाँनिर छ, यति नजिक यति घना बस्ती छ, यति नजिक यस्तो घना बस्ती छ। अघि हामी जब चारधामबाट के अरे नाम्ची बजारबाट आउने क्रममा हाम्रो ड्राइभर साथीले पनि भन्नुभयो, एउटा रुख काटेपछि होइन सुब्रत दाइ
एउटा रुख काट्दाखेरिमा सिधै जेल जान पर्ने।
जेल गइन्छ अरे होइन, जेल जानुपर्छ अरे एउटा रुख काटेपछि भन्ने कुरा गर्नु कति कडा नियम छ यहाँ पालना भइरहेको छ। हाम्रो नेपालमा त्यो चाहिँ नेताहरूले नियम कानुन बनाए पनि त्यो पालना हुन नसकेको कारणले गर्दा हामी पिछडिएका हौँ। मनपर्दी भइरहेको कारण चाहिँ त्यो हो भन्ने कुरा हामीले यो यात्राको क्रममा थप हामीले महसुस गऱ्यौँ, जानकारी प्राप्त गऱ्यौँ।
जस्तो निर्मलजी, मलाई के लाग्छ भने
मोबाइल झर्ना खुट्टाहरू गाडीबाट
वास्तवमा हाम्रो नेपालका नेताहरूको अथवा स्थानीय निकायमा पनि दीर्घकालीन योजना अथवा अल्पकालीन योजना 5 वर्ष, 10 वर्ष, 3 वर्ष, 1 वर्ष यस्ता कुनै पनि योजनाहरू लागू गरिएको छैन।
यताबाट भयो
अब मनगणन्ती ढङ्गले यति पैसा विकासमा हालिएको छ भनिन्छ अनि विकास गरिन्छ, तर त्यो पैसा चाहिँ अब हिउँदभरि काम गरिन्छ, बर्खाभरि त्यो सकिन्छ होइन। सडक बाढीले बगाउँछ अनि फेरि अर्को वर्ष त्यहीँ फेरि बजेट हालिन्छ, फेरि बाढीले बगाउँछ। यो किसिमको विकास भन्दा कमसेकम 3 वर्ष, 5 वर्ष, 10 वर्ष अल्पकालीन।
हत्या गर्छौँ, आत्महत्या पोलिथिनको प्रयोग, हाम्रो संसार यही पोलिथिन र उसले भनेर एउटा नारा त्यहाँ झट्ट देखेँ मैले दाइ। त्यहाँनिर त्यो आशय के थियो भने पोलिथिनको प्रयोगले मान्छे हत्या गर्नु हो, पोलिथिन प्रयोग गर्नु भने नै मान्छे हत्या गर्नु हो भन्ने खालको एउटा त्यहाँ मैले लिखित ब्यानर झट्ट पढिहालेँ।
हो
आशय के रहेछ भने मान्छे जब त्यो मान्छेले पोलिथिन प्रयोग गर्यो त्यसले कसको हत्या गर्दै हिँड्दैछ, हतियार बोकेर मान्छे मार्ने हिँड्दैछ भन्ने खालको सन्देश दिएको रहेछ।
यहाँ सोध्नु न पछाडि दिपक
त्यो चेतना यहाँ रहेछ।
हो।
हामीले यस्ता चेतनामूलक सन्देशहरू ठाउँ ठाउँमा देखेका छौँ, भेटेका छौँ। हाम्रो नेपालमा त्यस्ता चेतनामूलक सन्देशहरूको अझै कमी छ, जनतामा चेतना स्तरको असाध्यै कमी छ, प्रयोग गरेका छैनन्। हामी यात्राकै क्रममा पनि हामीले धेरै महसुस गरेका कुराहरू छन्। साथीहरू सबै जान्ने बुझ्ने भएर पनि जानेर पनि आफूले प्रयोग गरि नरहेको हामीले पाएका छौँ। त्यो हामीले गरेका गल्ती कमी कमजोरीहरू सच्चिनुपर्छ, समीक्षा हुनुपर्छ, कमी कमजोरीलाई औँल्याउनुपर्छ र त्यसलाई सुधारेर लानुपर्छ भन्ने हामीले महसुस गर्दै दाइ अन्तमा केही भन्नुहुन्छ? अब हामी अलि सिटी छोडेर बाहिर जाँदैछौँ, केही समयपछि फेरि हामी यात्राकै क्रममा ठाउँ ठाउँबाट भिडियोहरू हामी तयार गरेका छौँ। आवश्यकता अनुसार हामी यसलाई चाहिँ सार्वजनिक गर्नेछौँ, जनतामाझ ल्याउनेछौँ हाम्रो यात्राको क्रममा भएका चिजहरू। दाइ केही भन्नुहोस् न।
निर्मलजी धन्यवाद। अब खासै कुरा त केही छैन, तर वास्तवमा के लाग्यो भने इच्छा शक्ति भएमा काम गर्न सकिन्छ। काम गर्नको लागि भूगोलले पनि छेक्दैन, वास्तविक रूपमा नछेक्दो रहेछ। मलाई लाग्छ हाम्रो नेपालको ठुल्ठुला पहाडी क्षेत्रहरूभन्दा पनि विकट यो दार्जिलिङको यो पाखा पखेरो, त्यसै गरी सिक्किमका पाखा पखेराहरू जहाँ चाहिँ अभूतपूर्व विकास भएको रहेछ। र मेरो आह्वान के छ भने नेपाली नेताहरूलाई तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू चाहिँ भ्रष्टाचार मुक्त हुनुहोस् र कर्मचारी तन्त्रलाई पनि तपाईँहरूले त्यसरी नै निर्देशन गर्नुहोस् र छिटोभन्दा छिटो नेपाललाई चाहिँ द्रुत विकासको गतिमा अगाडि बढाउनको लागि पाइला चाल्नुहोस्, नत्र समयले तपाईँहरूलाई पर्खिँदैन। समय अगाडि बढिसकेको छ, जनताहरूले पनि वाच गरिरहेका छन्। तपाईँहरू सचेत रहनुहोस् भन्ने चाहिँ मेरो सन्देश छ।
धन्यवाद दाइ। हामीहरू यो भद्रकाली सामुदायिक विकास समाजको आयोजनामा यो 3-4 दिने भ्रमणलाई को क्रममा दार्जिलिङ हुँदै पशुपतिनगर भएर नेपाल फर्किने क्रममा छौँ। यस क्रममा सँगसँगै यात्रा गर्ने सम्पूर्ण टिमलाई हामी धन्यवाद दिन्छौँ होइन दाइ।
हो हो हो
सबैले जे सक्दो सहयोग गर्नुभयो, सँगै आउनुभयो, सँगै बस्नुभयो, दुःख सुख बाँड्नुभयो, हामीहरू सँगसँगै चाहिँ साथीहरू सहभागी हुनुभयो, तितामिता गफ भए, रमाइला भए होइन, मनोरञ्जन भए।
हो हो।